पेमाजी सन्चै हुनुहुन्छ?
हजुर
के छ हालखबर?
हजुर।
तपाईँले त अनि श्रीमतीलाई धेरै सताउनु भएको रहेछ, यहाँ आउनुभएको छ है। अलिक राम्रो लाइन बस्नु, यहाँ हेर्नुहोस् त,
होइन सर,
उहाँलाई चिन्नुहुन्छ?
हजुर सर, चिन्छु, मेरो श्रीमती हो।
अनि माया लाग्दैन यो श्रीमतीको?
होइन सर, माया भएरै मैले खोजी गरेको हो बिहा लाएर।
अनि तपाईँले त अनि के अरे जा कि जा निस्केर घरबाट भनेर भन्नुभएको रहेछ, त्यस्तो हुन्छ त? यसो अर्को एउटा मोबाइल दिनु न मलाई, उहाँको स्क्रिन रेकर्ड भएन।
होइन, अब त्यस्तो त भनिनँ मैले घरदेखि निस्केर।
हजुर, अब श्रीमतीलाई त्यस्तो घरबाट जा, बस्दै नबस यहाँ, तपाईँ मलाई छोडिदिइहाल, डिभोर्स दिइहाल, त्यसरी भन्नुहुन्छ आफ्नो श्रीमतीलाई?
हजुर, त्यो घरबाट सर।
माया पो गर्नुपर्छ त।
ज्यानको माया छ भने, आफ्नो ज्यानको माया छ भने त्यहाँबाट निस्केर जानु ठिक हो भनेको हो कि होइन?
गर्नु न, यहाँबाट
म्यासेज कति थियो?
होइन, त्यो अब सोर्नामा चाहिँ अब त्यस्तो हल्ला सुनेपछि चाहिँ मैले त्यसो भने रिसले।
मान्छेको हल्ला सुन्ने कि घरको बुढीको कुरा सुन्ने त? मान्छेको हल्ला सुनेर के हालत हुँदैछ थाहा होला नि।
ल भन्नु त, अब आफ्नो श्रीमतीलाई त्यस्तो तपाईँ त अनि रिसा हुँदो रहेछ, तपाईँ त्यो रक्सी खाएर मातेर झगडा गर्नुहुँदो रहेछ, त्यस्तो हुन्छ?
मान्छेको कुरा
आफ्नो श्रीमतीलाई राम्रोसँग सम्झाउनुपर्छ, भोक तिर्खो प्यास
होइन सर, पहिला पहिला चाहिँ रक्सी खान्थ्यौँ, अहिले चाहिँ अब रक्सी छोडेको पनि अब 16 महिना 22 महिना हुन आँट्यो।
हजुर,
त्यस्तो तपाईँले गर्नु हुँदैन आफ्नो श्रीमतीलाई। कहाँ त्यस्तो गरेपछि
यहाँ राखेर अडाउनु त,
त कहाँ हुन्छ? त्यस्तो गरेपछि त अनि कसैको चाहिँ नि छोरीचेली पनि बस्दैन नि त नि, होइन? उसको गल्ती छ भने ठिक छ, उसलाई ठिक छ,
अलि उता तान्नु कम्प्युटर।
हजुर
उसलाई सम्झाउनु, उसलाई बुझाउनु, होइन, उसलाई चाहिँ नि गर्नु पऱ्यो, कराउनु पनि पर्छ, गाली पनि गर्नुपर्छ कहिलेकाहीँ, होइन?
हजुर
ठिक छ, यसो श्रीमती हो, होइन? अब एक झापाट यसो चाहिँ नि कहिलेकाहीँ अब त्यो पनि हुन्छ, चल्छ श्रीमान श्रीमतीमा, तर त्यसरी तपाईँले त त्यो गर्नु पाइँदैन नि त।
हजुर। त्यति झन् त्यति गऱ्यो भने त, त्यति कुटपिट गऱ्यो भने त झन् मेरो बुढीले कहाँ पुग्छ पुग्छ।
कुट्नु भएको छ छैन?
कुटपिटै नभन्दा त यति भाग्छ।
अहिलेसम्म कुट्नु भएको छैन श्रीमतीलाई? अलिक सिधा बस्नुहोस्, अनुहार राम्रोसँग देखाउनुहोस् श्रीमती, हेर्नुहोस्, माया लाग्छ लाग्दैन श्रीमतीको?
बरु मलाई चाहिँ मातेको बेलामा लाग्छ सर,
अनि अब श्रीमतीलाई जा कि जा भन्नु पऱ्यो तपाईँले निस्केर, अनि त्यसो भनेपछि उहाँ हिँड्नुभयो।
अब रिसको बेलामा सर भन्यो होला अब।
ल
होलाको कुराले हुन्छ त।
अब के गर्ने? ल श्रीमतीलाई राम्रोसँग हेर्नु त, श्रीमानले पनि ल श्रीमान श्रीमती त्यो चाहिँ नि तपाईँहरू रिस गर्ने हिँड्ने, तपाईँहरू चाहिँ त्यसरी आफ्नो चाहिँ नि उ गर्ने, अनि त्यसपछि अनि त्यहाँ अनि छोराछोरीको बिजोग बनाउने, त्यसो गर्न पाइन्छ?
हजुर सर, छोराछोरीको भिडियो हुने भयो सर, त्यही भएर म मिल्ने
तपाईँहरूको त उमेर छ, अब कति छ उमेर? 30 वर्ष पुग्यो, गयो त आधी उमेर। अब सिङ पल्छ, उमेर सिङ पल्छ, पुछार पलाउँछ कि अब के के बाँकी छ?
हो सर। अब आधी उमेर गइहाल्यो, आधी उमेर गइहाल्यो, आधी उमेरको लागि कसैसँग नराम्रो नहौँ भन्ने खोजेको मैले चाहिँ।
त्यो त्यसरी हुँदैन, यसरी चाहिँ नि।
अनि त्यो म्यासेज चाहिँ कति गरेको त? म्यासेज त पढेर पढि नसक्ने गरेको कति हो? काम गर्नु कि तेरो म्यासेज हेरेर म बस्नु?
अनि बुढी फकाउनु परेन त।
त्यस्तरी फकिन्छ बुढी?
अनि अब तपाईँहरू त उमेर छ होइन, बलियो हुनुहुन्छ, ती बच्चाहरू त्यो चाहिँ सानो बच्चाहरूको हालत के भइरहेछ?
हजुर
तपाईँहरू त्यस्तो गर्नु पाइन्छ?
हो सर, यसो हामी सिस्टममा मिल्दैन सर। हामी के भने बालबच्चाहरू अब उनीहरूको दिमागमा नि असर पर्छ।
त्यो बालबच्चाको हालत के हुन्छ? त्यसरी गर्नु पाइन्छ? तपाईँहरू यहाँ मिल्नुपर्छ यहाँ भन्ने हाम्रो चाहिँ एकदम तपाईँहरूलाई हो।
होइन।
त्यसरी झगडा गर्नुभयो ठिक छ, श्रीमान श्रीमती हुन्छ झै झगडा, अब मिल्नुपर्छ। अब गल्ती थोर बहुत कसैको बढी होला, कसैको कम होला, अलिकति धेर बढी हो, तर तपाईँहरू दुवैजना गल्ती छ यहाँ, दुवैजना गल्ती देखिन्छ।
हजुर हो सर, म हजुर
त्यसरी चाहिँ नि आफ्नो श्रीमतीलाई के खाँदैछ के लाउँदैछस् भनेर सोध्नु पनि पर्छ। खालि त कुन केटासँग बोल्दैछस् हिँड्दैछस् भनेर मात्रै सोध्ने तपाईँ?
शङ्का त गर्नु गर्नु हद्दै यति गराएको छ कि शङ्का।
यस्तो राम्रो मिलेको जोडी हेर त्यसरी।
तपाईँ मात्रै त मात्रै त विदेश छैनस् होला नि, दुनियाँको बुढा विदेश गएको छ के?
तर तैँले जति खटन, तैँले जति कन्ट्रोल चाहिँ कसैको गरेर देखेको छुइनँ। साथीहरूले भन्छ मलाई, ए तेरो त कति तारिक जत्तिकै फोन आउँछ, वकिलको जत्तिकै भन्छ, ए फोन उठा, अनलाइन आइज, अनलाइन, रन्डीको छोरी राँडीको छोरी कहाँ मरेको छस्,
होइन होइन
अनि बुढीको माया लागेर नि
कसो भनेछस्?
होइन, यस्तो छ,
बुढीको माया लाग्छ
काम लाउँदाखेरि अनि काम लाउँदाखेरि अनि
यस्तो हुन्छ नि त। परदेशमा एउटा कुरा चाहिँ के बुझ्नुपर्छ भने परदेशमा के हुन्छ भने धेरै दुःख हुन्छ क्या, अर्काको अन्डरमा हुन्छ। एउटा चाहिँ नि होमसिक भन्छ क्या, एउटा घरको प्रतिको त्यो एउटा चिन्ता हुन्छ, बुढीसँग छोराछोरीसँग हुँदैन, आफ्नो स्वतन्त्र हिँड्न पाइँदैन, त्यो एउटा तनाव हुन्छ क्या मान्छेलाई। त्यो भएर पनि त्यो अब गरिरहनु स्वाभाविक हो। अब तपाईँहरूको दुवैजना गलत छ, देख्नुभयो। अब हामीले यहाँ यसो अनुसन्धान गऱ्यौँ, अब बहिनीले पनि छोड्नु मिल्दैन कि तपाईँले अर्कोसँग सम्बन्ध गरेर बनाउने निर्णय गरेको छ भने भन्नुपर्छ, होइन भने यसरी छोराछोरीलाई छोड्नु मिल्दैन, बालबच्चालाई।
मेरो छैन सर,
तपाईँलाई एकदम हामी भन्छौँ, बुढीको माया लाग्छ
मेरो सम्बन्ध। हजुर सर,
अनि त्यो दुनियाँ किन गरेको त?
लाग्छ सर।
उसलाई घरबाट निस्केर जा, डिभोर्स they भन्नुहुन्छ श्रीमतीलाई? अरू जे भने पनि ल, अरू जे जे ना आमा चकारी जेसरी गाली गर गर्नु श्रीमान श्रीमती, निस्केर जा, डिभोर्स they पटापट भन्नुहुन्छ त तपाईँले?
अब रिसको बेलामा भने सर,
भन्नु पाइन्छ?
सर पाइएन
तपाईँले पनि श्रीमानले जा भन्नु त खुट्टा निस्केर हिँड्नु होइन, कानुनी
पाइएन।
होइन?
उपचार गर्नुपर्छ। पुलिस प्रहरी छ, मिडिया छ, हामी छौँ।
अनि उसलाई त उसको केटी भेटिसकेको छ अरे सर, के अरे डिभोर्सको पेपर चाहियो अरे क्या उसलाई त।
हो हो, भेटेको छ त्यस्तो?
होइन सर, मैले त्यो ढाँटेर भनेको, ढाँटेर भनेको थर्ड नभए
ढाँटेर भनेको, ढाँटेर पनि त्यस्तो कुरा हुन्छ? त्यस्तो ढाँट्ने ठट्टा गर्ने रेला गर्ने हो त्यो?
धम्की दिएको मात्रै हो कि साँच्चै गरेको छ भन्नु नि फेरि?
डिभोर्सको पेपर चाहिएको छ अरे त तेरो केटीलाई, त्यो देखा भनेको छैन, म पठाइदिन्छु, अब हुँदैछ नि त।
होइन सर, छैन सर, महाकसम
छैन नि, पक्का हो नि। त्यसरी फेरि आफ्नो श्रीमतीलाई यहाँ घरमा गाउँमा छोडेर आफ्नो यहाँ बालबच्चालाई भोकै नाङ्गै राखेर त्यसरी के अरे त्यो गर्न पाइँदैन, त्यो पाप हुन्छ, त्यो ठुलो पाप हुन्छ।
आफू कसम खानु भन्छ म छैन मेरो।
त्यस्तो चाहिँ गर्नु हुँदैन, त्यो ठुलो पाप हुन्छ।
हजुर सर,
त्यस्तो बिल्कुलै पनि त्यो कथाङ कथुजित त्यो कहिले पनि भुलेर त्यस्तो गर्नु हुँदैन। ठिक छ, देश विदेशमा हो, अर्काको गाउँठाउँमा हो, मान्छेलाई के हुन्छ हुनसक्छ होइन, मान्छेलाई अब पीडा छ नि त परदेशमा, तर आफ्नो छोराछोरीलाई आफ्नो श्रीमतीलाई त्यसरी छोडेर हिँड्न पाइँदैन, अर्को केटीसँग हिँड्नु पाइँदैन, त्यो कानुनले दिँदैन।
हजुर होइन सर, मेरो छैन।
यो हाम्रो मुख्य भन्ने कुरा कानुनले पनि त्यही भन्छ। अहिले तपाईँलाई मेलमिलापमा पठाउँछ, त्यत्तिकै त्यो डिभोर्स हुँदैन।
हजुर
श्रीमतीले हालो भन्दैमा सुरुकै डिभोर्स दिने कानुनका अन्धो छ, सोध्छ खोज्छ, उसले अर्को बिहा गरेको हो कि केही छोराछोरी भनेर चाहिँ नि हेर्दै नहेरेको कि श्रीमती हेर्दै नहेरेको कि, कारण थुप्रै चाहिन्छ, त्यत्तिकै डिभोर्स हुँदैन।
हजुर
त्यसले गर्दाखेरि डिभोर्स they भन्ने कुरा तपाईँको गलत हो, हो कि होइन? श्रीमतीलाई त्यो के अरे श्रीमतीलाई त्यसरी डिभोर्स they भन्नु पाइन्छ, भन्नुहुन्छ?
हो सर, गलत भएको मेरो।
डिभोर्स दिए, मेरो जग्गा फिर्ता गर, जग्गाको मायाले मात्रै रहेछस् नि त मलाई हेरेको त, नभए त गन्दैन थिएछस्, खोज्दैन थिएछस्। कति तला सुन लगाइदिएको छस् अरे मलाई?
होइन होइन,
कति तला सुन लगाइदिएको छस्? अहिले यति लगा भनेर तैँले तोकेर भनेको छस्, लगाइदिएको छस्? तेरो झुटो आरोप लगाउँछस् मलाई?
अब लगाइदिउँला नि सर।
ल अब ठिक छ, अब तपाईँहरूलाई एकदम हामी सुझाव गर्छौँ र कानुनले पनि त्यही भन्ने हो बहिनी है। अब तपाईँले त्यसरी आइन्दा चाहिँ कुनै पनि हालतमा श्रीमतीलाई त्यसरी टर्चर दिन पाइँदैन। के खाँदैछौ बुढी, के खाँदैछ नाना नानी, बच्चाहरू स्कुल गएको छ कि छैन, बोल्ने दुःख सुख कुरा गर्ने श्रीमान श्रीमती ठिक छ, 24 घन्टा आफ्नो श्रीमतीलाई कल गर्नु राम्रो उद्देश्यले पाइयो, तर टर्चर दिन त पाइएन नि त श्रीमतीलाई।
हवस् सर।
त श्रीमानले पनि के छ भने श्रीमतीले पनि श्रीमानलाई विश्वास दिलाउनु पर्यो। किन उसले शङ्का गरिरहेको छ, बा म कतै चुकिरहेको छु कि, बा मेरो बोली वचनमा खराब भइरहेको छ कि,
दाईको घरमा हप्तामा एकचोटि मोबाइल चेक गर्नु लैजा भन्ने होइन, दाई सेक्रेटरी घरमा ढोकाको छेउमा सेक्रेटरी राख तेरो दाई भनेर भनेको छु मैले।
त्यो दुवै पक्षले है। तपाईँले पनि त्यसरी बुढीलाई गर्नु पर्दैन, ठिक छ, विश्वास दिलाउनु पर्यो। त्यो के छ भने अहिले त्यो अरूलाई चेक गर्न लाउनु पर्दैन, स्क्रिन सेयर भइहाल्छ त, के के छ स्क्रिन सेयर गर्दा त्यति साह्रो त्यस्तो शङ्का गर्नु हुँदैन।
र श्रीमतीले पनि विश्वास दिलाउनुपर्छ आफ्नो श्रीमानलाई। विदेशमा छ नि त, उसलाई त छटपटी हुन्छ, नउडेर आउने
तर छटपटी उसलाई मात्रै हुँदो रहेछ, दुनियाँको बुढा विदेशमा छ तर कसैले नभएको छटपटी उसलाई मात्रै हुँदो रहेछ, उसलाई मात्रै हुँदो रहेछ क्या छटपटी, कसैलाई नभएको।
होइन, होइन, सबैलाई, सब धेरै जसोलाई हुन्छ, त्यो भइरहेको छ। थुप्रो केस छ, थुप्रो केस छ कि हुन्छ श्रीमती, किनभने हामी स्वयं पनि, म पनि विदेश गएर आएको, छटपटी हुन्छ विदेशमा है बहिनी। घर बस्ने मान्छेले बुझ्नुपर्छ, परदेशमा गाह्रो हुन्छ। अब कतार भन्नु फेरि कतार साउदी छ नि, कतार साउदी जस्तो यो जुन अरबी कन्ट्री छ नि र मुस्लिमहरूको देश चाहिँ एकदम एकदम हुन्छ। त्यहाँनिर छोरा मान्छेले छोरी मान्छेको अनुहार पनि हेर्न पाउँदैन। छोरी मान्छेहरू यसरी टक्क आँखा मात्रै, यसरी आँखा मात्रै देखाएर हिँडेको हुन्छ, आँखा कालो आँखा देखिन्छ, अरू केही देखिँदैन, कालो लुगा सबै देखिन्छ शरीरभरि। त्यसले गर्दाखेरि उसले त्यस्तो केही गर्न त्यहाँ चान्सेस हुँदैन होइन।
आँखा पनि सर, आँखा पनि सबै छोपेको हुन्छ त्यो भित्रबाट,
तर
त अनि त्यहाँ केटी हेर्नु गएको कि पैसा कमाउनु गएको त?
कपडाभित्र पनि।
त केटी हेर्नु गएको त त्यहाँ?
होइन, एउटा कुरा हेर्न पाइँदैन।
के भन्नुभयो? होइन, म त्यस्तो केटीमा गएको छैन पनि।
ल अब पहिला जस्तो गल्ती गर्ने कि नगर्ने?
दिमाग तताउँछस्,
हजुर सर, मबाट यस्तो गल्ती सर हुँदैन अबदेखि होइन। अब मेरो बुढीले पनि यस्तो गल्ती भएन।
श्रीमतीलाई राम्रोसँग पालपोस गर्ने कि नगर्ने? बालबच्चालाई पालपोस गर्ने कि नगर्ने?
हजुर सर, मैले अस्तिको दिन मात्रै सर खर्च पठाइरहेको छु सर।
पठाउनु त पर्यो त।
अब टाइम टाइममा खर्च पठाएर छोराछोरीलाई, बहिनी बरु बहिनीलाई कहाँ यतै को छ यहाँ आफन्त, यता नजिकै को छ यहाँ बहिनी?
मेरो त यसको त खै थाहा छैन, मेरो त आफ्नो फुपूहरू हुनुहुन्छ, मामाको छोरीहरू।
खै कहाँ कस्तो लाग्छ सर, थाहा छैन मलाई।
हो, बरु यता आफन्तसँगै राख्ने, एउटै घरमा राखिदिने होइन। बरु बेला बेला हामी पनि बहिनीलाई चेक गर्छौँ, त्यस्तो गलत काम गर्दैन पनि पहिलो कुरो उसले अब गर्दिन भन्ने छ।
होइन, अब काठमाडौँ गएर बस्नु
अब तपाईँहरू मिल्नुपर्छ, हुँदैन कहाँ त्यस्तो रिस गरेर पाइन्छ? ए तपाईँहरूलाई कसले बिहा गर्नु लाग्यो पहिला चाहिँ? सुरुमा चाहिँ बिहा गर्ने राम्री देखेर, हेन्सम देखेर बिहा गर्ने, मन परापर गरेर, अनि अहिले चाहिँ धम्की दिएर छुट्ने पाइन्छ त्यसो गर्न? कानुन छैन यो देशमा।
त्यो भएन सर।
त्यत्रो समाजले के भन्छ, थुक्दैन? यत्रो 15 वर्ष सँगै बसेको जोडीहरू छुट्न पाइन्छ त्यसरी? हुन्छ, थुक्दैन समाजले? बाबुआमाको इज्जत जाँदैन? तपाईँको बाबुआमा इज्जत जाँदैन?
बिहे गरेको 15 दिनदेखि बाध्य बाध्य यतिसम्म आएछ।
सर गाह्रो।
अब त्यो फिटिकै नबाज्ने, म दुवै पक्षलाई हामी भन्छौँ, तपाईँहरूको पुरै कागज बनाएर
हजुर,
बहिनी फिटिकै तपाईँ जे जे भयो विगतमा कहिले पनि नदोहोरिने हिसाबले तपाईँहरू त छुट्न मिल्दैन। हरेक महिना खर्च पठाइदिने नपठाइदिने बुढीलाई?
म सर पठाउँछु।
पर्दैन, खर्च पर्दैन। कसरी मान्छेको कुरा सुनेको थिइस्? त्यही मान्छेको कुरा सुन, तिनीहरूलाई कल गर, तिनीहरूलाई फोन गर, मलाई पर्दैन।
अब त्यो छोडिदिनु त्यो कुरा,
म त कुनै हालतमा पनि तँसँग बस्नु सक्दिनँ के। अब त यति रमित देखाइदिस्, मलाई यति बेइज्जत गरिदिस्, अब त ठाउँ छैन।
त्यो छोडिदियो, त्यो छोडिदिनु,
योभन्दा अझै गर्नु के के छ बाँकी?
त्यस्तो कुरा नबुझ्नु, त्यो न त्यसरी तपाईँ
अझै बाँकी गर्नु छ भने गर्दा हुन्छ। ठुलो राजा मन्त्री भइस् होइन
ल
होइन, मैले चाहिँ अब फोनै
मेरो बेइज्जत गरेर। फोन उठ्छ उठ्दैन नि, जहिले जहिले न्यु मात्रै खोज्नेको फोन के गर्नु उठाउनु?
नउठेपछि अब होइन, अब सम्पर्क विहीन भएपछि चाहिँ मैले उहाँलाई सरहरूलाई
ल बोल्नु, तपाईँहरू बोल्नु, राम्रोसँग कुरा मिलाउनु, ल दुईजना कुराकानी गर्नु। ल तपाईँ गुनासो के हो?
तेरो कमाइ पनि बाँच्छ, मलाई पठाउनु नि पर्दैन, तेरो छोराछोरी हेर्नु तैँले, म त सक्दिनँ तँसँग जहिलेको जहिले यस्तोमा बस्नु के। यति मात्रै गरिस्। आमामा दाजु भाउजू खुकुरी भिरेर सहित पठाएको। तेरो दाजु भाउजू कतिचोटि भयो आएको? 3 चोटि भयो।
त्यो
बन्दुक सुद्धो लिएर आएको छ तेरो दाजुले नि। तेरो दाजुको
मैले पठाएको होइन,
कसरी पठाइस् त? कसले पठाएको हो त्यो? किन पठाएको? के कारणले पठाएको?
त्यो चाहिँ रिता परियारले पठाओस्।
रिता परिवारले किन पठायो त? लु रिता परिवारले किन पठायो?
रिता परियारले नम्बर अब किन पठायो नि? अब म नम्बर चाहिँ दिएको हो, मागेको मागिहाल्छ।
नम्बर मागेपछि बुझ्नु पर्यो नि त।
रिता परियार भनेको को हो? को हो रिता परियार?
रिता परियार भनेको सर हाम्रो उता देप्लुङ जिल्लाको।
ए किन त्यसो गर त रिता परियारले? के कारणले चाहिँ नम्बर माग्यो तपाईँसँग? तपाईँको श्रीमतीको खोजी किन गर्यो त?
अब यो चाहिँ सर कस्तो भयो भने अब उसको बुढासँग पनि लागेको शङ्का भयो होइन।
शङ्का मात्रै गरेर हुन्छ? प्रमाण प्रुफ पुऱ्याउनु सक्नु पर्यो। त्यसै मुखले मुख प्यार प्यार गरेर बोलेर हुँदैन त, मुख मात्रै बजाएर।
जोसँग हिँड्यो त्यहीसँग लागेको हुन्छ।
त्यही भएर चाहिँ अनि
अब श्रीमतीको भनाइ के छ भने लागेको छुइनँ म भन्ने कुरा छ।
तैँले बुढा नदेखाएको र नदेखाएको को चाहिँ छ भन् त बाँकी? को छ अरू बाँकी? त्यस्तो खालको बुढीलाई कसरी स्वीकार्छस् तैँले? छोड्दे मेरो ठाउँमा, त तेरो बाटो लाग, मेरो ठाउँमा छोड्दे। दुनियाँको बुढी, दुनियाँसँग लठारेर हिँडेको बुढीलाई कसरी स्वीकार्छस्? लाज लाग्दैन तँलाई? दुनियाँको बुढी भनेर हालिरहेछस् त युट्युब उदी।
अब
अब ठिक छ,
होइन त्यो त गाउँभरि अब सहरभरि देश विदेशमै सबै फैलियो होइन।
गाउँभरि सहरभरि छ हल्ला छ, म त्यस्तै छु लु भयो तँलाई, म त्यस्तैमा छोड्दैन त लु मलाई।
तपाईँ गएको कहिले लग्यो भनेर चाहिँ भएपछि त मैले खोजी गर्नु पऱ्यो नि त, मैले त नि
खोजी गर्न पायो। अब यस्तो छ, के छ भने त्यहाँ बिहा गरेर लगेको भन्ने कसैले भनेको छैन।
खोजी गर्नु त पाएँ नि त मैले।
त्यो एउटा खोजीको लागि प्रक्रिया हो, त्यो हुन्छ होइन। फोटो लाउनुपर्छ किनभने मान्छे चिनिँदैन, मान्छे चिन्दैन, त्यो सूचना के अरे को लागि हो त्यो होइन बहिनी।
भोलि त नेपाल फर्किँदैनस्, मान्छेको फोटो लाएर हार्दिक श्रद्धाञ्जली, अरू केटासँग फोटो जोडेर हार्दिक श्रद्धाञ्जली भनेर हाल्ने, त नेपाल फर्किँदैनस्? विदेशमै त बस्दैनस् होला त। कति दुश्मनी बनाएको छस् तैँले।
अनि त्यस्तरी हाल्नुहुन्छ त जिउँदो मान्छेको श्रीमतीको?
केटाको पनि हालेको छ त्यही ऊ रिता परिवारको बुढाको, जो पाए त्योलाई बुढा देखाउने।
अब के छ त्यो रिता परिवारको श्रीमानसँग तपाईँ हिँड्नु भएको थियो?
होइन हिँड्ने होइन, हिँड्यो पनि नहिँड्यो पनि सबै हिँडेको जति चाहिँ सबै बुढा हुन्छ त सर।
के कामले हिँड्नुभयो त तपाईँ?
जस्तै होइन, पहिला उनीहरू सब्जी काट्नु आउँथ्यो उता उस के अरे हाम्रो गाउँमा, अनि ऊ पुरै बुढा बनाइहाल्यो।
उसको श्रीमतीले नि शङ्का गरेको?
उनीहरू दुईजना मेसेन्जरमा कुरा गर्ने, रिता परिवार र ऊ, रिता परिवारले उसलाई भोइस मेसेज पठाउने अनि उसले मलाई पठाउने, कस्तो तनाव टर्चर दिएको। उनीहरू दुईजना भएर मलाई यति भनेको छ, रन्डी भालुनी, भालुनीलाई किन स्वीकार्नु खोज्दैछस्?
अब पठाइदियो भनेर के गर्नु
पर्दैन अब त मलाई त, म त मिल्दिनँ, एक मिल्दिनँ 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 भनेपछि मिल्दै मिल्दिनँ।
त तपाईँ नहल्लिकन बस्नुहोस्। अब सुन्नुहोस् बहिनी, तपाईँ अब श्रीमानले सुन्नुहोस्, श्रीमानले गल्ती दोहोऱ्याउँदिन, उज्यालोमा बस्नुहोस् न तपाईँ, अनुहार उज्यालोमा, उज्यालो अनुहार लाइट तपाईँको अनुहारमा परोस् त भाइ।
रेकर्ड छ कि छैन त्यहाँ मोबाइलबाट हेर्नु है। छैन, यता मोबाइल रेकर्ड छ हाम्रोबाट।
अब श्रीमानले गल्ती गर्दिन मिल्छु भनेपछि तपाईँले मौका दिनुपर्छ।
यस्तो मौका त धेरै गुमाइसक्यो यसले,
होइन होइन, तपाईँले अन्तिम अब हेर्नुहोस्,
मैले अब
यस्तो मौका धेरै गुमाइसक्यो।
अहिले तपाईँहरूसँग मिडियामा आएर मिल्नु भएको छैन नि त
होइन सर, त्यो
गल्ती गरे पनि नगरे पनि मैले अब
यो मिडिया।
त चौकी अदालत कति गयो,
अब
मैले गल्ती गरेँ त्यो माथि
तपाईँ लाइटमा एक ठाउँ बस्नुहोस् न, तपाईँ नहल्लिनुहोस्, एक ठाउँमा त यताउता नगर्नुहोस् न तपाईँ। के भयो?
टोइलेट लागेको छ।
ए एकछिन होलमा राख्नुहोस् त्यसो त, र त्यहीँ मोबाइल राखेर बाहिर राखेर जानुहोस्, हामी यहाँ उहाँसँग कुराकानी गर्छौँ। ल तपाईँ म मोबाइल एकछिन राखेर बाहिर राखेर कतै राखेर जानुहोस् न त टोइलेट। ल ल हामी अहिले यहाँ उहाँसँग ल उहाँसँग कुराकानी गर्दै गर्छौँ। ल तपाईँ जानु जानु टोइलेट जानु जानु जानु। ल ल त्यसले गर्दाखेरि अब के छ भने बहिनी, हाम्रो तपाईँले मौका दिनुपर्छ श्रीमानलाई। त्यसरी तपाईँले सुन्नु होइन, छोड्नुहोस्।
यस्तो मौका धेरै उसले गुमाइसक्यो।
अब मिडियामा आउनु भएको थियो पहिला, आउनु भएको थिएन?
थिएन,
अनि तपाईँले अहिले यसरी चटक्कै मिल्दै मिल्न भनेपछि नि तपाईँमा केही रिजन हुनुपर्छ
जिन्दगी बित्ने त उसँग हो नि त, मेरो मिडियासँग त होइन नि सर।
होइन नि त? त्यही भएर तपाईँलाई मिलाउँदैछु होइन।
मिडियाले रात दिन त आउनु
तपाईँलाई अब हामी फाइनली मेलमिलाप गराउँदैछौँ। अब आइन्दा यदि उहाँले केही गर्नु भने हामीलाई एक कल फोन गर्नुहोस् न,
होइन सर। म त
कानुनी उपचार हुन्छ उहाँको, कानुनी कटघेरामा हामी उभाउँछौँ नि त उहाँलाई। अब के गर्ने तपाईँको श्रीमती मिल्दिन भन्छ,
तैँले मात्रै टर्चर तनाव दिँदा दिँदै हुँदा हुँदै तेरो दाई कसरी पठाइस्? तेरो दाईको सम्पत्ति कति छ अरे? मलाई मारेर जेल बस्ने मान्छे होइन अरे ऊ।
एकचोटि तपाईँले ठिक छ, अब ठिक छ गर्यो, अब त्यस्तो तपाईँले गर्नुभयो, त्यस्तो गरे
एकपल्ट फोन गरेर दाईलाई सोध्नु सकिस् किन गइस् बुहारीको छेउमा भनेर?
भनेको रिता परिवारले भन्ने गएको भन्छ।
रिता परिवारले खेताला पठाएको अरे। म त्यही दिन म चौकीमा निवेदन दिएर त्यो रिता परिवारलाई झिकाएर अनि त्यसले पठाएको खेतालालाई नि छाला, तिनीहरूको छाला काट्नु लाउँथेँ कि, तर म दुनियाँ झमेला गर्दिनँ। मेरो दिमाग ह्याङ किन बनाउँछ?
बाहिर जानु तपाईँ, बाहिर जानु, त्यहाँ आवाज इको आयो, ठर्क्यो। टोयलेट जानु अनि तपाईँ त्यसपछि ल ल ल तपाईँ जानु। अब बहिनी, अब जे भयो विगतलाई बिर्सिएर सच्याएर अब जानुपर्छ। त्यस्तो
होइन सर, म यो जे भयो भन्दाखेरि म अब त सहनै सक्दिनँ क्या, अतिदेखि चाँडै भइसक्यो म त हद, म यो मेरो दिमागले नै काम गर्नु छोडिसक्यो क्या। यसले भन्दा भन्दा कति कति गुमाइस्, अब त मलाई नसम्झिनु।
अब यस्तो छ नि त, छुट्दाखेरि तपाईँले शर्त के के शर्तमा छुट्ने भन्ने हुन्छ नि त।
अब सर त के हुनु सर अब।
नगर्नुहोस् क्या बहिनी यस्तो।